निर्वाचनको मिति नजिकै जाँदा सुनसरीको निर्वाचन क्षेत्र नम्बर ४ का नेकपा एमालेका तर्फबाट उम्मेद्वार बनेका जगदीश प्रसाद कुसियतको सक्रियता बढ्न थालेको छ। सुनसरीमा भूमिपुत्रका रूपमा चिनिने कुसियतले आफ्नो निर्वाचन क्षेत्रका जनतासँग घर दैलो गर्दै स्थानीय समस्याहरू बुझ्ने तथा जनताका सुझाव सल्लाह तथा गुनासाहरूलाई सुन्ने कार्यलाई तीव्रता दिएका छन्। निर्वाचन नजिकै जाँदा सबै दल तथा उम्मेद्वारहरूको सक्रियता यतिखेर बढिरहेको देखिन्छ, तर यही बेला उनी भने फरक ढङ्गबाट प्रचार प्रसारमा होमिएका छन्। उनले जनताकै घर दैलोमा पुग्दै आफू निर्वाचित हुँदा तथा पराजित हुँदाको जनताको अनुभव समेट्दै आफ्नो आवश्यकतालाई जनताका माझ पुष्टि गर्ने कोसिस गरिरहेका छन्। ४ नम्बर निर्वाचन क्षेत्रका लगभग सबै वडाका जनतासँग भेटघाट गरिसकेका कुसियत आफूले निर्वाचन सजिलै जित्ने दावी गर्छन्। उनी ४ नम्बर निर्वाचन क्षेत्रका जनताले यसै माटोको स्थानीय सधैँ दुःख सुखमा भेटिने उम्मेद्वार नै रोज्ने बताउँदै जनताले आफूलाई विगतमा गरेको कामको आधारमा मूल्याङ्कन गरेर आफूलाई निर्वाचित गराउनेमा आफू ढुक्क रहेको बताउँछन्। स्थानीय जनताका आवश्यकता सम्बोधन गर्न र देशमा सुशासन, समृद्ध राष्ट्र र सुखी नेपालीको आकांक्षा पूरा गर्ने संकल्पसहित आफू चुनावी प्रतिस्पर्धामा रहेको कुसियतको भनाइ छ।
भोट भनेको नेकपा एमालेलाई र त्यो पार्टीको म प्रत्याशी भएको कारणले मलाई दिनुपर्ने अनेकन उदाहरणहरू छन्, अनेकन कारणहरू छन्, तर यो लामो मैले अहिले कुरा गर्दिनँ। यो राष्ट्रको रक्षाको निम्ति, देशको रक्षाको निम्ति, राष्ट्रिय एकता अखण्डतालाई कायम गर्नको निम्ति, यो देशमा जुन अहिले संविधान छ 2072को, त्यो जुन कोमामा छ त्यसलाई लिकमा ल्याउनलाई, त्यसलाई कार्यान्वयन गर्नको निम्ति, दोस्रो कुरो यो ठाउँको चौतर्फी विकास निर्माण गर्न र गराउनको निम्ति मसँग जुन स्नेह, प्रेम, प्यार यहाँका मतदाता दाजुभाइ दिदीबहिनीहरूको छ, त्यो हिसाबले मलाई भोट दिने हो। किनकि मैले विगतमा पनि चुनावहरू जित्दै जाँदा अनेकन विकास निर्माणका कामहरूमा पहल गरेका छौँ, यहाँका सामाजिक सेवामा काम गरेको छु। त्यो चिजबाट उहाँहरूले पत्याएर मलाई अगाडि सारेको छ र मलाई भोट दिइरहेको छ।
सुनसरीको निर्वाचन क्षेत्र नम्बर ४ लाई महत्त्वका साथ हेरिने गरिन्छ। यस निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेसका पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीसहित 33 जना उम्मेद्वार चुनावी मैदानमा उत्रिएका छन्। गत निर्वाचनमा कुसियत कार्कीसँग 112 मतको झिनो अन्तरले पराजित भएका थिए।